क्रुसको एउटा सुसन्देश पनि हो अनि एउटा म्यासेज हामी विशेष गरिकन म्यासेज दिन चाहन्छौँ। यो क्रिसमस एउटा प्रेमको चिन्ह है, सबैलाई क्षमा गर्ने दिनहरू, सबैलाई समेटेर एकाअर्कालाई प्रेम बाँड्ने दिनहरू हो है। त्यसले गर्दा आज हामी विशेष गरिकन यो चौरस्ताको पर आँगनमा आएर आज हामीले यो उद्देश्य लिएर आएको छौँ, जहाँ चाहिँ हामीले यो लुगाफाटाहरू, नानीहरूलाई टोपी, बुढाबुढीलाई स्कार्फहरूदेखिको लिएर स्वेटर, प्यान्ट, सर्टहरू, भेस्टहरू भयो, यो एउटा गिफ्ट दिन गएको छौँ। जसले जति जति लान इच्छा लाग्छ लान सकिन्छ भन्ने हिसाबले। अनि हामीले यहाँनिर हाम्रा खरसाङबाट पनि हाम्रा बहिनीहरू आउनुभएको छ, हाम्रै ट्रस्टकोहरू, हाम्रो मेम्बर्सहरू, उहाँहरू पनि आउनुभएको छ र हामी दार्जिलिङ खरसाङ मिलेर आज हामीले यसरी एउटा ठुलो जमघट गर्न गइरहेको छौँ। यो चाहिँ के भने खुसीको दिन हो, जहाँ चाहिँ प्रभु परमेश्वर है, नयाँ बेबी जिजस क्राइस्ट यस धरतीमा आउनेवाला छ। उहाँको सुसमाचार सुनाउनको निम्ति आज हामी यसरी अघि आएको छौँ। र यो खुसी चाहिँ किन भनेर भन्नुहुन्छ भनेदेखि हामी आफैले आफूलाई परिवर्तन गर्न परेको छ अनि हामीले कसैसँग रिसाएको होइन, एउटा क्षमा दिएर उनलाई प्रेम दिनु परेको छ। त्यसले गर्दा आज हामी दार्जिलिङ सेवा संस्था यही उद्देश्य लिएर चाहिँ आज हामी प्रेमको चिन्ह लिएर प्रेम बाँड्नको निम्ति यसरी सबैलाई खुसी दिनको निम्ति आज आएका छौँ।
खरसाङबाट चाहिँ कुन चाहिँ संस्थाले आज यहाँ पार्टिसिपेट गर्दै हुनुहुन्छ तपाईँ?
दार्जिलिङ सेवा संस्था नै हो, हाम्रो त्यहाँनिर एउटा ब्रान्च छ है, त्यहाँबाट पनि आउनुभएको छ। हजुर, हाम्रै नै हो। हजुर।
अनि यो जुन चाहिँ कपडाहरू छ यहाँ दोकान जस्तो राखिएको छ, यो कपडाहरू चाहिँ कहिले वितरण गर्नुहुन्छ तपाईँहरूले?
हजुर, यो अघि बिहानै गरिसक्यौँ हामीले, 11 बजीदेखिकै सुरु गरेको हो। हुन त यो चाहिँ दोकान होइन तपाईँको, यो चाहिँ के छ भनेदेखि जसले आएर यहाँनिर लुगाफाटा लगेर जान सकिन्छ है।
हजुर।
हामीले अघि नै नानीहरूलाईदेखिको लिएर नानीहरूलाई पनि लुगा वितरण गऱ्यौँ, बुढा मान्छेलाई पनि बुढाबुढीलाई पनि वितरण गऱ्यौँ। साथसाथै हाम्रो सेन्टा क्लजले बसिरहेको बेन्चीमा बस्नेहरू सबैलाई पनि लगेर एउटा विस गरे है, मेरी क्रिसमस भनेर विस गरेर उहाँहरूलाई मिठाईहरू पनि दिए।
जति पनि यहाँ कार्यक्रममा उपस्थित भएका छ उहाँहरूले पनि यसो उठेर आफ्नै जग्गामा भए पनि साथ दिनुहुन्छ होला भन्ने हामी आशा राखेको छौँ।
साथसाथै उहाँहरू जतिजना जसको चाहिँ अब अलिकति असहायहरू छ, गरिब भन्न त मिल्दैन, उहाँहरू परिवारको धनी नै छ, तर असहायहरू जति छ जसलाई चाहिँ अब अहिले जाडोको समयमा, यो ठन्डाको समयमा भनेको जस्तो तातो लुगा छैन, लाउने टोपी छैन है, मफलर छैन, यस्तोहरूले चाहिँ यहाँनिर हामीले चाहिँ साडीदेखिको लिएर, हामीले कुर्तादेखिको लिएर, ओभरकोटदेखिको लिएर, यसरी ज्याकेट है, प्यान्टहरूदेखिको लिएर सबै नै उहाँहरूलाई वितरण गरिरहेको छौँ।
र पार्षद जो भी आए हुए अतिथि हो, पर्यटक जो भी है, आप भी अपनी जगह पर खड़े होकर ये डांस शो को साथ दीजिए, हमें खुश होगा।
यो दोकान होइन, यो चाहिँ जस जसले आएर पनि एउटा दुईवटा भए पनि इच्छा अनुसारमा टिपेर मनपर्ने लगेर जान सकिन्छ। यो यस्तो किसिमले नै हामीले एउटा गरिरहेको छौँ। हजुर। अनि यो चाहिँ हामीले कहीँबाट किनेर ल्याएको कुरो होइन, यो चाहिँ हामीलाई हाम्रै पहाडवासी, हाम्रै यहाँकैहरूले हामीलाई दिएका, किनकि हाम्रैहरूले पनि बजारमा गएर किन्न पर्यो भने यसको 300 रुपियाँ, 150 रुपियाँ, 600 रुपियाँमा पाइन्छ। तर यहाँनिर चाहिँ हाम्रै दिदीबहिनी, हाम्रै दाजुभाइ पहाड इलाकामा भएकोहरूले जसले चाहिँ अब आफूले बेसी भएको लुगाफाटाहरू छ, जसले नलाएर त्यत्तिकै राखेकोहरू छ, उहाँहरूले नै हामीलाई सबै कुरो दिनुभएको छ र हामीले यसरी नै सबैलाई नै बिना कस्टमा नै हामीले सबै कुरो वितरण गरिरहेको छौँ। यो हामीले सधैँ नै गरेर आएकै कुरो हो। लास्ट इयर पनि हामीले गरेको थियौँ र यसपालि पनि हामीले गरिरहेको छौँ। हामी गरिरहेको छौँ यहाँनिर ठाउँ ठाउँमा। अब हामी गर्नेवाला छौँ, हामी तल नक्सलबारीपट्टि, खोरीबारी नक्सलमा पानी ट्याङ्की त्यहाँनिर गर्नेवाला छौँ। साथसाथै हामी यहाँनिर मिलन मोड सिलगढीमा पनि गर्नेवाला छौँ र हामी खरसाङमा, हामी ठाउँ ठाउँमा यसरी गरिरहन्छौँ। पहिलाचोटि हामीले तल दबाई पानीमा पनि गरेको थियौँ। यसरी हामीले ठाउँ ठाउँमा के अरे सिमलबारीमा गऱ्यौँ है। हामीले भन्नुपर्दा मिरिकको भेगतिर गऱ्यौँ। साथसाथै हामीले माथि के अरे यो गाडीधुराको छेउछाउमा पनि गऱ्यौँ। अनि साथसाथै हामीले बागौडादेखि माथिपट्टि त्यतातिर पनि हामीले सबैतिर पनि हामीले 4-5 चोटि गऱ्यौँ। अहिले नभन्दाखेरि हामीले गरेको, यसलाई गरेको 20-25 जग्गा भइसक्यो हामीले गरेको। क्रिसमस अनि आउँदो उसको लागि नयाँ सालको शुभकामना पनि दिन चाहन्छु।